9 लाख तारा कि राति सारा साकेला मेलैमा, 9 लाख तारा कि राति सारा साकेला मेलैमा, आम्ला बङ्सिरमा सिउरेर आउनु घाम डुब्ने बेलैमा, आम्ला बङ्सिरमा सिउरेर आउनु घाम डुब्ने बेलैमा। सय ढल सै अर्को ढल खै एनी हो भेटौँला कान्छी साकेलामा, एनी हो भेटौँला कान्छा साकेलामा। सुम्नीमा रानीहरू त यति राम्रो, फेरि रानीहरू कति राम्रो हुन्छ नि त,
है?
कति राम्रो क्या रानीहरू, प्राउड लाग्ने क्या।
हामीले होलिस्टिक हब्स एन्ड होलिस्टिक हस्पिटलले चाहिँ हामीले ब्यालेन्स डाइट उत्पादन गरेर भिटामिन एदेखि भिटामिन केसम्म खानुपर्छ निरोगी र स्वास्थ्य हुनको लागि। त्यो भिटामिन एदेखि भिटामिन केमा पनि रेनबो डाइट भनिन्छ। रेनबो डाइट मतलब इन्द्रेणी कलरको सप्तरङ्गी खाना खाने मान्छे स्वास्थ्य र निरोगी बन्छ भनिन्छ। तसर्थ त्यो सप्तरङ्गी अथवा भिटामिन एदेखि केसम्मको उत्पादनहरू चाहिँ होलिस्टिक हब्सले उत्पादन गरेर बजारीकरण गरिरहेको छ।
अब हामी त अब गाउँमा हुर्केको होइन, गाउँमा बसेको, त्यो हिसाबले पनि त दुःख त खास गरी त्यो दुःख जस्तो पनि लाग्दैन क्या, त्यो दुःखै गरेर बसेकोले होइन। सुख त सामान्य हुन्छ। अब हामीले त अब हुन्छ नि एउटा, जस्तै मैले अघि पनि भने गीत रेकर्डिङ गर्दा पनि अब सुखै भइहाल्यो होइन। अब कहिलेकाहीँ साथीभाइसँग रमाइलो हुन्छ, हरेक हुन्छ नि केही कुराहरू आफूले चाहिँ अब सानसानो चिजहरू अब खुसी पाउँदाखेरि पनि खुसी त भइहाल्यो क्या। त्यो दुःख त सामान्य कुरा लाग्छ क्या मलाई चाहिँ फेरि होइन। दुःखहरू त अब थियो होइन, गरियो नि दुःख, काठमाडौँमा पनि गरियो, अब यतिकै भए बसेर त हुँदैन होइन। अब
तर गाउँमा गर्ने त्यो प्रकारको दुःख र काठमाडौँको दुःख त डिफ्रेन्ट छ नि त होइन?
हजुर डिफ्रेन्ट त्यो त डिफ्रेन्ट छ, तर गाउँमा बस्ने मान्छेलाई चाहिँ अलिक सहज चाहिँ हुन्छ।
सहज हुन्छ।
जहाँ गए पनि गाउँमा बस्ने मान्छे हुन्छ नि त्यो स्ट्रगल चाहिँ पनि गर्न सक्छ। जस्तै अब ट्रेकिङहरू गर्न सक्ने भयो, अब ट्रेकिङकै भारीहरू होइन बोकेर जानु पनि सक्ने भयो, नर्मलै भयो नि त। कोही काठमाडौँमै हुर्केको जन्मेकोहरूलाई चाहिँ गाह्रै हुन्छ, जस्तै भारी बोकेर यत्रो ठुलो भारी बोकेर हिँड्न त गाह्रो हुन्छ। उसले त्यो बेला चाहिँ मैले यस्तो गरेँ आम्मामा दुःख पाएँ भन्ने हो नि त। तर गाउँबाट हुर्केको जन्मेको मान्छे काठमाडौँ आएर पनि त्यो खालको कामहरू गर्नु पऱ्यो भने उसलाई चाहिँ त्यस्तो ठुलो होइन गाह्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
आफूलाई पनि गाह्रो छैन जिन्दगी।
मलाई त्यस्तो गाह्रो लागे पनि म फेरि गाह्रो चाहिँ म कहिले मान्दिनँ कि गाह्रो भयो भन्दै भन्दिनँ म त। ठिकै छ नै भन्छु क्या अब, किनभने मलाई कहिले पनि आफ्नो पीडाहरू चाहिँ देखाउनै मन लाग्दैन मलाई चाहिँ, मनमै राख्छु म चाहिँ।
किन कहिलेकाहीँ त यस्तो हुन्छ नि त, मनको कुरा फुकाउँदाखेरि पनि अलिकति सहज हुन्छ आफ्नो जिन्दगी अगाडि बढाउनको लागि।
मलाई फेरि त्यो सोचाइभन्दा बाहिर छु म चाहिँ, किनभने जस्तै मैले मेरो मनको पीडा चाहिँ अरूलाई सेयर गरेँ भने अरूलाई पनि फेरि अर्को पीडा पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। बरु आफैसँग पीडा राख्ने, किन म त कहिले पनि व्यक्तै गर्दिनँ कि मलाई केही भइहाल्यो भने पनि म र कहिले बिरामी भऱ्यो भने पनि म केही त्यस्तो केही लेख्दिनँ कि होइन, म आफैसँग राख्छु। अब त्यस्तो खालको अब ठुलो चोट ठुलो बिरामी त्यो खालको अवस्था त परेको छैन अहिलेसम्म होइन। तर पनि कोही कोही मान्छे सामान्य चिजहरू पनि कति व्यक्त गरेर हुन्छ नि त होइन, एकैछिनमा क्या कति व्यक्त गर्छन्। यसो त्यो कुराले गर्दाखेरि अब आफ्नो नजिकको मान्छे छ भने त त्यही चिजले भरे हामीले नै समस्या समाधान त गरौँला होइन, तर त्यो चिजले फेरि हामीलाई पनि टेन्सन हुन्छ नि त, के भयो कि बाला होइन। त्यो हिसाबले मलाई चाहिँ सबै कुराहरू चाहिँ देखाइहाल्नु हुँदैन भन्छु म चाहिँ होइन। केही कुराहरू चाहिँ सहन सक्ने छ, केही कुरा लुकाउन सक्ने छ भने आफैसँग राख्दा नि भयो होइन।
जस्तो धेरै टेन्सन भएको बेलामा सबै कुराहरू चाहिँ आफूसँगै राख्छु, अरूलाई किन दुःख दिने भनेको त्यो मेन्टालिटी तपाईँसँग छ होइन? धेरै दुःख भयो भने चाहिँ तपाईँलाई के गर्दा चाहिँ अलिकति राहत फिल हुन्छ, महसुस हुन्छ? गीत सङ्गीत भयो अथवा कसै घुम्न निस्किनुहुन्छ बाहिर, कसै साथीलाई भेट्न एक कप चिया खाएर फ्रेस भएर आउँ न त भन्ने हुन्छ, कसै चाहिँ ठुलो म्युजिक बजाएर अनि मजाले आनन्द लिएर बस्ने खालको हुन्छ। तपाईँ चाहिँ कस्तोमा पर्नुहुन्छ?
म चाहिँ प्रायः जस्तो त्यस्तो अवस्था भयो भने धेरै जस्तो सुत्छु होइन, निदाइहाल्छु म त मजाले।
ए
साथीभाइ भनेपछि म घरै जान्न है, त्यस्तो छु कि साथीभाइ भनेपछि हेत साथीभाइ भनेको साथीभाइ हो नि, किनभने भरे आपत पर्दाखेरि दुःख सुखमा बुझ्दिनँ त म त आजभोलि त यस्तो फिल गर्छु, साथीभाइ नै लाग्छ। त्यसले गर्दा मेरो चाहिँ जीवनमा चाहिँ साथीभाइ धेरै कमाएकोले पनि साथीभाइ नै इम्पोर्टेन्ट छ मलाई चाहिँ अहिले चाहिँ।
अभियसली यो आज मैले पनि एउटा राम्रो साथी पाएको छु, आशा छ तपाईँले पनि साथी मान्नुहुनेछ।
हजुर हो नि, हो नि, एकदम हो।
सो यो साथ म छोड्दिनँ भन्दै गर्दाखेरि होइन, हुन्छ नि अब पहिलाको बुढापाकाले पनि भन्नुहुन्छ नि, गाँस छोड्नु तर साथ नछोड्नु।
हो हो
साथी सङ्गतले राम्रो बाटोमा पनि पुर्याउनुहुन्छ, नराम्रो बाटोमा पनि भनिन्छ होइन?
हो होइन, मैले चाहिँ फेरि सबै खाले सङ्गत गरेको छु होइन, तर मैले त्योभित्र चाहिँ म आफू कसरी अब अघि बढ्नुपर्छ भन्ने त फेरि मलाई आत्माबाटै छ नि त।
ए
अब केही गरिसकेको साथीहरू मात्रै साथी, अब केही भर्खर उकालो चढ्दै गरेको चाहिँ साथी होइन, होइन। अब पैसा हुने मात्रै साथी, पैसा नहुने चाहिँ साथी होइन, त्यो भन्ने खालको मानसिकता चाहिँ छैन ममा होइन। सबै खाले छ। अब मेरो साथीहरू चाहिँ अब जाँड रक्सी खानेदेखि नखानेदेखि होइन, अब सानोदेखि ठुलोदेखि होइन, पैसा हुनेदेखि नहुने सबै खाले मेरो साथी छ।
सङ्गतमा लागेर केही त्यस्तो कामहरू गर्नुभएको छ जुन चाहिँ बिर्सिनै नसक्ने
छैन त्यस्तो त उपद्र काम त म जीवनमा गरेकै छैन त्यस्तो, त्यो स्वभाव चाहिँ म, किनभने म मेरो साँच्चै भन्नुपर्दा होइन, लाइफमा उपद्र गरेकै याद छैन क्या मलाई चाहिँ।
है?
जो कि मैले मेरो साथीहरूले मेरो जो मेरै नजिकको साथीहरूले धेरै उपद्र गरे, फाइट खेले, झगडा गरेँ, अनेक गरेँ होइन, तर म त्यो कुरामा चाहिँ परिनँ। म लाइफमा अहिलेसम्म कसैसँग हुन्छ नि उइ होइन यस्तो गरेर त्यो मेरो त्यो नेचरै नभएको क्या। भरे मलाई यसरी कसैले चाहिँ यस्तो भन्यो भने म अघि भागिहाल्छु, भरे भागेर पनि जितियो नि त होइन, किन खेलिराख्नु, किन जुधिराख्नु।
हो।
हामीले कोही मान्छेले चाहिँ सम्झाउन सक्ने खालको साथी छ भने यसो यसो गरेर सम्झाउन सकियो होइन, सम्झाउन सक्छु म पनि त्यो बेला चाहिँ बस्छु। नभए त्यो हुन्छ नि कोही साथीहरू चाहिँ यस्तो हुन्छ कि त्यो कुरै नबुझ्ने कि भगवान्ले त्यस्तै बनाइदिएको क्या होइन। अनि त्यो मान्छेलाई चाहिँ सम्झाउन सकिँदैन जस्तो लाग्छ भने ठिकै छ, उसलाई भगवान्ले यत्तिकै दिएको हो, उसलाई सम्झाउन सकिँदैन, झन् न्यु खोज्छ भन्ने भागिहाल्यो।
तपाईँसँग कस्तो खालको नेचर भएको मान्छे चाहिँ साथी बन्न सक्छ?
मन सफा हुनु पऱ्यो, म जस्तै मनको सफा हुनु पऱ्यो होइन। अनि किच्चके मान्छे हुनु भएन, मलाई किच्चक मान्छे मन पर्दैन पटक्कै नै होइन, किनभने बरु बाँडीचुँडी गरौँ भन्ने बरु सम्म ठिक हो होइन, तर यो किच्चकै हुन्छ नि, यति मान्छे कोही त कति किचक हुन्छ क्या, त्यो खालको मान्छे चाहिँ मलाई अलिक मन पर्दैन होइन। त कोही कोही मान्छे चाहिँ कस्तो हुन्छ नभएर हुन्छ नि त, त्यो त फेरि हामी अघि नै बुझिसक्छौँ नि त, तर कोही मान्छे भएर पनि किचक गर्ने हुन्छ नि त। त्यो त परिस्थितिले पनि हुन त उहाँहरूको त्यो अब किचक गरे नगर्ने भन्ने त होला, तर मलाई एज अ पर्सन चाहिँ किचक गर्ने मान्छे त्यस्तो खास लाग्दैन क्या मलाई चाहिँ पहिलादेखि नै। त्यही हो, मन मिल्ने हुनु पऱ्यो होइन, अब सिधा हुनु पऱ्यो होइन, म जस्तै सबै म जस्तै हुनु पऱ्यो।
कोही साथीले तपाईँलाई भेट्यो बाटोमा र असाध्यै तपाईँलाई छोटो भेटमा नै मन पर्यो तपाईँ होइन, त्यो साथीलाई एज अ सिङ्गर होइन एउटा गीत सुनाउ न भन्यो भने तपाईँ कुन गीत सुनाउनुहुन्छ?
हजुर हजुर। ओहो, यो त फेरि त्यो साथीलाई भनेपछि त यो फ्याट्टै हो, कुन साथी चिनेकै साथी हो भने त ल म भरेतिर उता सुनाउँछु, उता अर्को ठाउँमा भरे बसेर सुनाउनु भन्छु होला होइन। जस्तै अपरिचित मान्छेले भन्नुभयो भने, जो मेरो एज अ फ्यानको हिसाबले भन्नुभयो भने सोध्छु उसलाई, ल तपाईँले कुन गीत सुन्न चाहनुहुन्छ, उसले काहीँ न काहीँ त मलाई देखेको भएर नै भन्ने होला होइन। अनि
होइन, एज अ विस म सुन्छु मात्रै, सुनाउ न मलाई।
त्यसो भन्यो भने त मलाई फ्याट्टै आएन त्यो त। कुन गीत गाउनु होला त त्यो बेला त मैले, त्यो बेला त त्यो दिमागमा आउँदैन होला कि, त्यो हुन्छ नि हतार हुन्छ होइन, एउटा कुरा त अप्ठ्यारो पनि हुन्छ होला, रोडतिर फेरि गीत गाइनु त होइन, अप्ठ्यारो पनि हुन्छ होला त्यो बेला त। अब नेक्स्ट टाइम सुनौँला नि भन्ने पनि भनिन्छ होला। त्यो फेरि त्यो चाहिँ अब अवस्था हेरेर पनि हो होइन, त्यो बाटैमा फेरि फेरि कसरी गीत गाइराख्नु होइन। अब सानो स्वरमा चाहिँ तिम्रो आँखा आँखा कानमा सुनाउनु त मिलेन, ठुलो गाउँदाखेरि सबैले देख्ने भयो त्यो त होइन, फेरि पागलै सम्झेलान् होइन। त्यसो हुँदाखेरि अब त्यस्ता खालको त नहोला। बाटोमै भेट्ने बित्तिकै मैले चिनेँ भन्ने, मैले तपाईँलाई भेटेँ चिनेँ भन्ने चाहिँ होला, तर गीतै सुन्नुपर्छ, सुनाउनु मलाई सुनाउनुहोस् भन्ने त हुँदैन होला।
हुँदैन होला, अहिलेसम्म आएको पनि छैन होला है।
त्यस्तो त छैन, बाटोमै त छैन त्यो त।
मैले सोधेँ। ल ठिक छ, अब चाहिँ मलाई एउटा गीत सुन्न मन लाग्यो, तर अहिलेसम्म तपाईँले गाउनुभएको सबभन्दा मनपर्ने ल,
मैले गाएको मध्येको गीतहरू त सबै राम्रै पो छ हौ।
तर पनि आज यो सुनाऊ भनेर तपाईँको मनमा दिमागमा गइहालेको सङ सुनाउन त।
अघि हामीले साकेलाकै कुरा गऱ्यौँ। यो खास गरी यो साकेलाको सिजनै भन्छौँ हामी। अहिले चाहिँ छैन, तर भर्खरै उभौली सक्यो, आफै उधौली आइहाल्छ कि, त्यसले गर्दा हाम्रो त साकेला आएको आएकै हुन्छ।
हो त।
यो गीत अलिअलि अहिले धेरैले मन पराउनु भएको हिसाबले पनि यो गीतै तपाईँले सुनाउनु मन लाग्यो मलाई है।
ल ठिक छ, ओके
हाम्रो यो डिजे मेवाङ हुनुहुन्छ, डिजे मेवाङ राई, उहाँको शब्द सङ्गीतको, राजु कार्की दाईको एरेन्ज र मेरो र हाम्रो मेलिना दिदीको स्वर रहेको गीत छ। दुई लाइन सुनाउँछु ल।
ओके।
9 लाख तारा किराँती सारा साकेला मेलैमा, 9 लाख तारा किराँती सारा साकेला मेलैमा, आम्ला बङ्सिरमा सिउरेर आउनु घाममा डुब्ने बेलैमा, आम्ला बङ्सिरमा सिउरेर आउनु घाममा डुब्ने बेलैमा, सुम्निमा रानी पारुहाङ राजा भाकेर साकेलामा, सुम्निमा रानी पारुहाङ राजा भाकेर साकेलामा, थुन्चेमा थुनी मायाको चिनो लौ छुट्ने बेलैमा, थुन्चेमा थुनी मायाको चिनो लौ छुट्ने बेलामा, सय ढल सै अर्को ढल खै एनी हो भेटौँला कान्छी साकेलामा, एनी हो भेटौँला कान्छा साकेलामा। Thank you.
Wow,
Thank you. Sakela गीतहरू कति मजा है, मजा हुन्छ नि त आफ्नो आफ्नो।
एकदमै राम्रो। सुन्न पनि कस्तो मजा लाग्ने।
हजुर
मैले त केही हदसम्म तपाईँको त्यो नेपाली सँगसँगै केही वर्डहरू चाहिँ तपाईँको राई भाषामा पनि थियो है, जस्तै आम्लाबुङ भन्नुभयो, सुम्निमा भन्नुभयो होइन, यो के हो?
हजुर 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 यो हाम्रो किराँतीभित्रको शब्दहरू हो होइन। अब त्यसमा अरू अरू पनि शब्दहरू चाहिँ छन् होइन। हजुर
ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो गीतको भावले चाहिँ के भनिराखेको छ, धेरैजनाले हेर्दै हुनुहुन्छ।
यो गीतको कस्तो हुन्छ भने अब साकेलामा भेट्नु पनि रमाइलो गरौँ नै हो होइन। अरू त्यसमा अरू अरू खास अर्थ त्यसको छैन होइन। अनि चाहिँ एउटा हाम्रो सुम्निमाको हुन्छ नि छोरीहरू एउटा साकेलामा आउँदाखेरि कसरी सजिएर आउँछन् होइन, यसरी भेट्नुपर्छ, साकेला रमाइलो गर्नुपर्छ भन्ने मेसेज हो। किनभने साकेला हाम्रो एउटा चाड पनि हो नि त, यो हिसाबले पनि सबैजना चाहिँ आफ्नो चाडमा भेटघाट गर्ने, रमाइलो गर्ने, नाचगान गर्ने, त्यति मात्रै हो। त्यसको योभन्दा अर्को मेसेज छैन यसको होइन। तर यसको एउटा राम्रो मेसेज भनेको सबैजना अब भेटघाट गर्नुपर्छ, हाँसखेल गर्नुपर्छ होइन, त्यही हो।
ठिक छ। पछिल्लो समय युवा पुस्तामा पनि अलिकति आफ्नो कला संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने भावहरू जाग्न थाल्यो है।
अहिले चाहिँ धेरै आइसक्यो। पहिला पहिला चाहिँ अब त्यो कुराहरू थिएन होइन, तर मलाई चाहिँ पहिलादेखि नै थियो। किनभने मैले पहिला पहिला पनि मैले आफ्नो भाषाको गीतहरू पनि बनाएको थिएँ, मैले भाषा गीतहरू बनाएको थिएँ। त्यसमा अब आफ्नो कल्चरहरू चाहिँ हामीले नजोगाए होइन, आफ्नो भाषाको गीत त मैले नबनाए कसले बनाउँछ होइन, त्यसो लाग्थ्यो मलाई। अनि मैले चाहिँ पहिल्यै पनि भाषाको गीतहरू बनाएँ होइन। अनि अब त्यो गीत सबैको लागि नभए पनि आफ्नो मेरो आफ्नो कल्चर, मेरो आफ्नो जात, मेरो हुन्छ नि समुदायको लागि त भयो नि त। अनि त्यो हिसाबले मैले पहिलादेखि नै गर्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो मलाई पनि।
पुस्तौँ पुस्ताको लागि पनि भयो।
मलाई यो साकेला गीत चाहिँ गर्छु गर्छु भन्दा भन्दा जुरेकै थिएन क्या, बल्ल बल्ल यसपालि साकेला गीत पनि जुर्यो।
ओके, साकेला त्यही त अहिलेसम्म धेरै दर्शकहरूले मन पराइदिनु भएको छ होइन, सुन्नु भएको छ।
राम्रो पनि भयो, हिट पनि भयो है। हजुर हजुर
अनि कस्तो भन्दाखेरि चाहिँ साकेलामा सुम्निमा रानीहरू आउनु रमाइलो गरौँ भन्ने पनि थियो होइन।
हजुर।
सुम्निमा रानीहरू साँच्चीकै लाइफमा चाहिँ कतिजनाले इन्ट्री गरेका छन् या छैन होइन, यो सुन्न मिल्छ भने है?
साकेलामा त अनागिन्ती आउनुभयो, अनागिन्ती पुरै त्यो काउन्ट गरेर त्यो सुम्निमा रानीहरू त यति राम्रो, फेरि रानीहरू कति राम्री हुन्छ नि त।
रियल लाइफमा चाहिँ कतिको आउनुभयो है?
अनि त्यही भएर रानीहरू कतिजना त्यसमा ड्रेसमा हुन्छ नि, त्यो सबै कुराहरू हुन्छ नि, सजी सजाउ भएर आउँदाखेरि त कति राम्रो क्या रानीहरू, प्राउड लाग्ने क्या। अब त्यो बेला अब आउनुहुन्छ, तर मेरो रियल लाइफमा त अब त्यो आउने जाने त्यस्तै हो होइन।
ए आउने जाने त्यस्तै हो।
किनभने यो उमेरसम्म आइपुग्दाखेरि त त्यो आउने जाने प्रक्रिया त भयो भनौँ न, त्यो म ढाँट्नु नि म त आउँदैन।
सही हो।
किनभने अब
कतिजना चाहिँ गइसक्नु भयो त नि, अहिले कस्तो हुनुहुन्छ, आउँदै हुनुहुन्छ कि हुनुहुन्छ कि?
यस्तो हुन्छ, अब यो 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 विषयमा जहिले पनि मैले हुन्छ नि एउटै मात्रै एन्सर दिएर आउँछ कि जहाँ पनि होइन। जस्तै अब गर्लफ्रेन्ड अब हुन्छ नि भन्छ, मैले चाहिँ के भन्छु अहिले, जुन दिन मेरो इङ्गेजमेन्ट हुन्छ या बिहे हुन्छ त्यो दिनदेखि मेरो गर्लफ्रेन्ड पक्का हुन्छ है भन्छु म जसले पनि होइन। अब त्योभन्दा बाहेकको त अब मन पराउने होइन मान्छेहरू हुन्छ नि धेरै, हामी पनि मन पराउँछौँ उहाँहरूलाई होइन, उहाँहरूले पनि हामीलाई मन पराउनुहुन्छ, चाहनुहुन्छ।
हुन्छ नि है।
त्यो भनेको चाहिँ एउटा प्रक्रिया हो होइन। एउटा केटाले एउटा केटीलाई, केटीले केटालाई चाहनु भनेको एउटा हाम्रो यो जीवन प्रक्रियाभित्रको एउटा चिज हो होइन। त्यो हिसाबले यो अप्ठ्यारो भन्ने छैन यहाँ त होइन।
जस्तो कि अब यो सेलिब्रेटी होइन, आर्टिस्ट जो तपाईँ अब साङ्गीतिक क्षेत्रमा गजबले लाग्नु भएको छ होइन, भोइस अफले पनि तपाईँलाई एउटा उचाइ दिएको छ होइन, त्यस पछाडि त अब हुन्छ नि त अब वाउ सिङ्गर भन्ने टाइपको हुन्छ, प्रपोजहरू आउँछन् होइन, त्यस्तोहरू चाहिँ कतिको हुन्छ?
कसैले त्यो त हुन्छ, तर अहिले चाहिँ नर्मल लाग्दो रहेछ क्या त्यो प्रपोज गर्दा पनि होइन। त्यो नर्मल पहिला पहिला चाहिँ छक्कै नै परिन्थ्यो नि त, पहिला पहिला अब यसले हुन्छ नि अब त्यस्तो खालको प्रपोज पनि आउँथ्यो नि पहिला पनि। प्रपोज आउँदाखेरि रातभरि निन्द्रा लाग्दैन थियो क्या, के गर्ने होला है, कसो गर्ने होला, फेरि कस्तो खालको मेरो नेचर फेरि त्यो त्यसमा फेरि फरक क्या। मलाई कसैले प्रपोज गरेकै मन नपर्ने क्या, उसले नराम्री होस् मैले प्रपोज गरेको चाहिँ मनपर्ने क्या, त्यो खालको थियो नि। यस्तो राम्रीले मलाई प्रपोज गर्यो भने मलाई त्यो हुन्छ नि त्यो पत्यारै नलाग्ने, अनि त्यस्तो मजाको त्यो भाइब्सै नआउने क्या, ओहो उसँग चाहिँ म रिलेसनमा रहनुपर्छ भन्ने त्यो मनमै नआउने क्या।
किन त्यस्तो भएको?
किन किन खै मलाई आफैलाई थाहा छैन। जस्तै मैले चाहिँ मलाई प्रपोज गर्ने मान्छेहरू जो राम्रो पनि थियो होइन, तर मैले आफूले मन पराएको मान्छे त्योभन्दा नराम्री पनि थियो भनेको, तर त्यही मान्छे मन पऱ्यो मलाई चाहिँ। अरूले प्रपोज गरेको भन्दा पनि मेरो कल्चर, मेरो के अरे नेचर चाहिँ अरूले मन परेको भन्दा पनि आफैले मन परेको चाहिँ आफूलाई चाहिँ विश्वास पनि हुने, राम्रो पनि लाग्ने,
तर यस्तो पनि हुन्छ नि कति हदसम्म त आफूले मन परेको पाइँदैन, उनीहरूले मन पराएको आफूलाई मन पर्दैन
त्यो चाहिँ हो। त्यो त धेरै जस्तो हुन्छ। त्यो त तपाईँको लाइफमा पनि कति भयो होला होइन, मेरो लाइफमा पनि भयो त्यो त। किनभने तपाईँले कोही चाहनुहुन्छ भने त्यो मान्छेले अरूले चाहिरहेको हुन्छ होला, फेरि तपाईँले चाहने मान्छे तपाईँले मनै नपर्नु पनि सक्छ होइन र।
है।
त्यो त प्रक्रिया हो। त्यो कहिलेकाहीँ त्यो मान्छेको त्यो मिल्नुपर्छ होला भन्छु म चाहिँ होइन। भगवान्ले त्यो हुन्छ नि जुराएकै हुन्छ भन्छ नि त, जुराउनु पनि पर्छ, मलाई त्यस्तो लाग्छ। त्यो हिसाबले यसमा हामीले अप्ठ्यारो मान्नुपर्ने कुरै छैन होइन। मैले मन परेको चिज तपाईँले सबै मनपर्छ भन्ने छैन नि त होइन। तपाईँले मन परेको चिज मलाई फेरि भरे नराम्रो लाग्नु पनि सक्छ, आफ्नो आफ्नो चोइस हुन्छ। त्यसमा पछि अब चोइस के के हुँदै जाने हो
त्यो त्यतिखेरै थाहा हुन्छ है।
त्यो लेखिसकेपछि पछि भइसकेपछि नै त्यो कुराहरू
It's okay. अब भर्खरै मात्र एउटा म्युजिक भिडियो रिलिज भएको छ,
हजुर
फिडब्याक कस्तो पाइराख्नु भएको छ?
ठिकै छ। अब मैले अब सबै कुराहरू अब राम्रो मात्रै भन्नु पनि मिल्दैन होइन, तर अब देख्नेहरूले सुन्नेहरूले चाहिँ अब राम्रै भनिराख्नु भएको छ। यो अर्थमा यो माया, सबैको माया चाहिँ एकदम पाएको हिसाबले राम्रै भयो भनौँ न। अब हिट चाहिँ पुरै हिट चाहिँ नभनौँ, अलिअलि हिट चाहिँ हो।
तपाईँ अलिअलि हुँदैछ, अझै बाँकी नै छ नि त।
हजुर हुँदैछ हुँदैछ। अहिले त यो कस्तो भइदियो भने हाम्रो किराँतीहरूको चाहिँ यो उभौली साकेला भर्खर सकियो, अब उधौली पनि आउँदैछ। उधौली होइन उभौली सकियो, अब उधौली पनि आउँछ। यो बिचमा मैले एउटा साकेला गीत पनि बनाएँ, गीतहरू त धेरै नै बनाएँ, तर अलिकति बढी थोरै अब।
साकेला आफ्नो कल्चरलाई पनि तपाईँ फलो गर्नुहुन्छ होइन?
हजुर हजुर एकदम।
कुन जनराको गीत गाउँदाखेरि, म्युजिक भिडियो बनाउँदाखेरि चाहिँ तपाईँलाई खुसी मिल्छ?
मलाई खास गरी यो फिल्मी सङहरू, प्लेब्याक सिङ्गिङहरू प्लसमा आधुनिक गीतहरू चाहिँ मलाई अति नै अब मलाई सुहाउने जनर पनि हो, मन पनि पर्छ। तर मैले सबै खाले गीतहरू बनाएँ मैले होइन।
है?
यो अर्थमा म पूर्वेली गीत पनि बनाएँ, हाम्रो पश्चिमेली गीतहरू पनि बनाएँ होइन। अब त्यस पछाडि आफ्नो आफ्नो कल्चरको साकेला गीत पनि यसपालि आयो। त्यस पछाडि गएर अब आधुनिक जनरको पनि आयो होइन। एकदम लभ सङ, फिल्मी सङ पनि आयो, अब स्याड सङ पनि आयो। भनेको सबै गीत गरेँ। यो अर्थमा चाहिँ म यही गर्दाखेरि मात्रै म चाहिँ खुसी हुन्छु भन्ने भन्दा पनि सबै काम गर्दाखेरि म खुसी पाएँ भनेको चाहिँ। तर म आफूलाई मनपर्ने गाउन मनपर्ने जनर चाहिँ अलिक फिल्मी टाइपको होइन, आधुनिक गीतहरू नै हो।
कतिको अफर आउँछ?
अब अहिले जस्तो पहिला जस्तो चाहिँ अलिक अब अफर अलिक कम नै हो अहिले होइन, किनभने धेरै आर्टिस्टहरू पनि धेरै हुनुहुन्छ अहिले होइन। तर अब कामहरूको अफरहरू आइरहेको हुन्छ, हामी काम त गरिराखेकै हुन्छौँ, काम त भइराखेकै छ। हजुर
अब अलिकति मलाई फ्ल्यासब्याकतिर जान मन लाग्यो होइन, तपाईँको बाल्यकाल सोलुमा जन्मिनु भएको मान्छे गीत सङ्गीत क्षेत्रबाट अगाडि बढिराख्नु भएको छ, कस्तो थियो हजुरको बाल्यकाल?
हजुर। बाल्यकाल म आफूले सम्झिँदादेखि नै धेरै खालको मेरो चाहिँ होइन दुःख पनि थियो। अब अलि म बच्चादेखि नै अलि रोमान्टिक भएकोले खुसी पनि थियो होइन। सबै खाले मिक्स भनौँ न, जिगज्याग भनौँ न। त्यो बाल्यकाल चाहिँ अब सुख पनि अलिअलि, दुःख पनि अलिअलि। अब तर साङ्गीतिक माहौल चाहिँ खास गरी त्यति थिएन। तर यही फिल्डमा आउनु छ भने आइँदो रहेछ, त्यो एउटा वातावरण नभए पनि आइँदो रहेछ। त्यतिकै यो भगवान्ले दिएको हुन्छ भन्छ नि त।
त्यही त है, यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफ्नो फ्यामिलीमा कोही आफूलाई मन परेको अथवा तपाईँलाई साङ्गीतिक क्षेत्र मनपर्छ नि है, त्यो फिल्डको मान्छे आफ्नो घर परिवारमा पनि कोही भइदिनु भयो भने सायद सजिलो हुन्छ होला, नहुँदाखेरि चाहिँ बुझाउन पनि अलिकति गाह्रो हुन्छ होला है।
हजुर हजुर हजुर। हो नि, हो एकदमै।
कस्तो भयो तपाईँलाई?
त्यो त अब यो हामीले सुरुमा त एउटा कुरा त्यो यो फिल्ड सबले मन पराए पनि, राम्रो देखिए पनि अब हाम्रो समाजमा त्यो बेला अब हुन्छ नि यो उसले कहाँ सक्छ र, हामी जस्तो मान्छे कहाँ त्यस्तो लेभल पुग्छ र, कहाँ गीत गाउन सकिन्छ र भन्ने एउटा त्यो खालको वातावरण पनि हुने भइहाल्यो होइन। त्यो हिसाबले पनि अब वातावरण त्यतिकै पनि नहुने क्या। अब गीत अब गाउँघरतिर अब आफूभन्दा सिनियर या जो हुन्छ नि गाउँतिर गीत गाउनुपर्छ, गीत सङ्गीत यस्तो हो भनेर त्यो डराउने मान्छे पनि हुनु भएन त्यो पनि। हामीले अब गीत सङ्गीतको माहौल भनेकै देउसी हो होइन, तिहारमा देउसी खेल्ने हो, गाउँ नाचगान गर्ने हो, गीत सङ्गीतको माहौल त्यति मात्रै हो नि त। यो हिसाबले पनि अब परिवारले पनि गीत गाएर के हुन्छ होला, के गर्छ होला र भन्ने एउटा वातावरण चाहिँ थियो। तर अहिले त्यो वातावरणबाट चाहिँ
मुक्त पाइसक्नु भइसक्यो।
मुक्त पाइसक्यो।
ए, पहिला तपाईँको फ्यामिलीबाट सपोर्ट थिएन तपाईँलाई म्युजिक क्षेत्रमा जानुपर्छ, गीत गाउन, अब तेरो स्वर चाहिँ राम्रो छ, अगाडि बढ्नुपर्छ है ल है भन्ने त्यस्तो टाइपको चाहिँ थिएन?
अब त्योभन्दा पनि यस्तो हो, अब उहाँ फ्यामिलीबाट सपोर्टै मिल्दैन छैन भन्नु त होइन, तर कस्तो हुन्छ भने त्यो गीत गाएर के हुन्छ र होइन, अरू अब अरूले धेरै पैसा कमाइसके, कता कता गइसके, विदेश गए या कोही टिचर भए धेरै हुन्छ नि, कोही गाउँमै धेरै प्रगति गरेर बसे होइन। यो उहाँहरूको त्यो प्रगतिहरू देख्दाखेरि चाहिँ गीत गाएर मात्रै के हुन्छ र होइन, अरू जस्तै अब त्यो लाइनमा लाग्नु पऱ्यो भनेर चाहिँ भन्नुहुन्थ्यो। तर गीतै नगाऊ, गीत गाउनु हुँदैन भन्ने त होइन। यो हिसाबले पनि अब तर आफूले आफ्नो फेरि अब यही फिल्डमा नै आफूलाई फेरि जानु मन छ होइन, निरन्तरता यसमै अब लाग्दा लाग्दै अहिले चाहिँ त्यो घरमा त्यो वातावरण चाहिँ छैन। अहिले खुसी हुनुहुन्छ अहिले त फ्यामिलीहरू।
जस्तो कि अहिले त तपाईँले अब गीत सङ्गीतको क्षेत्रबाट पनि गुजारा चलाउन चाहिँ सकिँदो रहेछ, इन्कम गर्न सकिँदो रहेछ भन्ने कुरा तपाईँले त्यो छाप राखिसक्नु भएको छ नि त होइन?
हजुर।
त्यो बेला सपोर्टै नपाउनु भएको अवस्था अनि अहिले तपाईँले जुन सक्सेस पाइसक्नु भएको छ नि, सफलता हासिल गरिसक्नु भएको छ नि, अहिले घर परिवारमा फ्यामिली आमा बुवाहरूले कसरी हेर्नुहुन्छ, कस्तो फिडब्याक पाउनुहुन्छ तपाईँले?
अब अहिले पनि अब त्यस्तो म खतरा भइसकेको छु भन्ने त छैन होइन, तर कहीँ न कहीँ अब मलाई पहिल्यैदेखि नै गीत सङ्गीतबाट पनि के हुन्छ भनेर लाग्थ्यो मलाई पहिला पनि, नत्र त यस्तो आफूभन्दा त्यत्रो अग्रज सिनियर सिङ्गरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कसरी बसिराख्नुहुन्थ्यो होला र होइन, उहाँहरूले कसरी चाहिँ टिकिराख्नुहुन्थ्यो होला र। त्यो अर्थमा पनि मलाई चाहिँ अब लागिराख्नुपर्छ, एक दिन चाहिँ यो म्युजिक फिल्डले बचाउँछ गराउँछ भन्ने चाहिँ मलाई पहिलादेखि नै लाग्थ्यो। अहिले त फ्यामिलीहरू अब खुसी नै हुनुहुन्छ भनौँ न। अहिले त्यस्तो खालको अब त्यो खालको हुन्छ नि, तिमीले चाहिँ अब गर्दैन थियो हामीले सोचेको, तर अब अहिले गऱ्यो भन्ने त्यो खालको पनि होइन, जस्ट यति मात्रै मेरो काममा खुसी हुनुहुन्छ हजुर, त्यति मात्रै हजुर।
आमा बुवा पनि खुसी हुनुहुन्छ अहिले चाहिँ, सपोर्ट पाउनु भएको छ अहिले चाहिँ। अहिले गाउँ जाँदा हेर्ने दृष्टिकोण आफ्नो छिमेकी साथीभाइबाट र पहिला कस्तो थियो?
त्यो त धेरै डिफ्रेन्ट। त्यसपछि त्यो मेरो भोइस अफ नेपालको मेरो जर्नी पछि चाहिँ धेरै फरक होइन। पहिला पनि अब एक खालको त्यो माहौल त थियो, अब म भोइस अफ नेपाल गएर मात्रै अब चिनिएको भन्ने भन्दा पनि केही न केही धेरै सपोर्ट चाहिँ गऱ्यो, तर म पहिल्यै पनि अब यो फिल्डमा पहिल्यैदेखि छु होइन।
कति वर्षदेखि लाग्नुभयो यो साङ्गीतिक फिल्डमा?
साङ्गीतिक फिल्डमा त म सानोदेखि चाहिँ मलाई यादै छैन।
हजुर।
मैले एसएलसी दिए पश्चात मात्रै कलेज जब हामी पढ्न आयौँ सल्लेरी सदरमुकाम, त्यहाँबाट मात्रै मैले चाहिँ सुरु गरेको। खासमा त्यो भर्खरै ट्र्याकहरू हुन्छ नि त, ट्र्याकमा गाउने प्र्याक्टिस गर्ने चलन थियो, त्यहाँबाट मात्रै मैले पनि सुरु गरेको। त्यसो हुँदाखेरि पनि अहिलेसम्ममा अब मेरो विचारमा अब भयो 13 वर्ष त, 13-14 वर्षै लाग्यो होला अब त भनेको।
त्यो बेलामा सलेरीमा आएर स्टेजमा पर्फर्म गर्नुभयो होइन, सजिलो कतिको थियो, पाउनुहुन्थ्यो?
हजुर, सुरुमा त गाह्रो भयो, सुरुमा त अब कन्फिडेन्ट हुन्छ नि, सुरुमा त कन्फिडेन्टै थिएन नि त, अब कसरी गाउनेलाई स्टेजमा अब त्यसको हरेक चिजहरूको अब ऊ थिएन नि त, अनुभव थिएन, तर कोसिस गरेँ मैले चाहिँ।
कस्तो कस्तो खालको? एउटा त स्टेज पाउनै गाह्रो हुन्थ्यो होला।
हजुर हजुर, स्टेज सामान्य त्यो बेला हुन्छ नि, त्यस्तो स्टेजभन्दा पनि त्यो थुप्रै कार्यक्रमहरू हुन्थ्यो कि, भनेको चाहिँ पार्टीको कार्यक्रमहरूदेखि लिएर सामाजिक अब कार्यक्रम थुप्रो हुन्छ नि त, त्यस्तो अब कार्यक्रम भइरहेको थियो। अनि पछि एउटा त्यस्तै गीत सङ्गीतकै कम्पिटिसन भएको थियो क्या, अब त्यो बेला चाहिँ मैले पनि सहभागी गरेँ। अनि त्यो बेलादेखि चाहिँ अब मैले जब स्टेज चढेर गीत गाएँ त्यसपछि अलिकति अनुभव भयो गर्न सकिन्छ कि भन्ने, त्यहाँबाट निरन्तर लागेको लागेकै अहिलेसम्म चाहिँ होइन। जति प्रगति भए पनि अब यति नै भए पनि तर निरन्तर म्युजिकमा मात्रै काम गरिराखेको चाहिँ अहिलेसम्म।
काठमाडौँ चाहिँ कसरी आउनुभयो?
काठमाडौँ चाहिँ म खास म्युजिक सिक्नको लागि नै आएको होइन। म 71 सालमा काठमाडौँ छिरेँ अनि म्युजिकै लागि आएको खासमा। काठमाडौँ चाहिँ म्युजिक सिक्छु, त्यो अब अरूभन्दा पनि गीत रेकर्डिङ गर्छु होइन। अब त्यस पछाडि त्यो स्टुडियोमा यस्तो हुन्छ नि, हेडफोन लगाएको फोटो के फेसबुकमा पोस्ट गर्छु, त्यस्तो टाइपको उयस हुन्थ्यो कि पहिला चाहिँ। त्यो रहर के अब अरू सिङ्गरहरूको हुन्थ्यो नि त, टक्क हेडफोन यहाँ लगाएर मजाको गीत गाइराखेको, अगाडि यस्तो हुन्छ नि माइकहरू होइन राखेको स्टुडियोभित्रको त्यो फोटोहरू देख्दा कति लोभ लाग्थ्यो क्या, लाग्थ्यो कि सुरुमा त्यो त्यति गरेपछि हिट भइन्छ, खतरा गायक भइन्छ जस्तो लाग्थ्यो सुरु सुरुमा चाहिँ
खतरा गायकलाई मात्रै त्यो चाहिँ स्टुडियो पाउँछ होला।
जस्तो लाग्थ्यो। तर अब आउने बित्तिकै मैले चाहिँ गीत रेकर्डिङतिर लागेँ म चाहिँ होइन। अनि तर बिस्तारै म्युजिक सिकेर रेकर्डिङ गर्दा पनि हुने रहेछ भन्ने फेरि पछि पनि भयो होइन। हतारमा सबै कुरा नहुँदो रहेछ, जो कि मैले अब आउने बित्तिकै गीत रेकर्डिङ गरेँ होइन, त्यसपछि म्युजिक क्लासहरू जोइन भयो। अनि मलाई जस्तै अब एउटा इतिहास त बन्यो, म यतिखेर रेकर्डिङ गरेँ भनेर। तर कस्तो भइदियो भन्दाखेरि अलिक चित्त बुझ्दो, अहिले आजभोलि त्यो गीत सुन्दाखेरि चाहिँ चित्त बुझ्दैन नि त, भनेको चाहिँ अलिक समय म्युजिक सिकेर होइन, म्युजिक बुझेर रेकर्डिङहरू गर्दा पनि हुने रहेछ भन्ने खालको पछि भाइब्स आयो। तर त्यो गीतहरू र त्यो जीवनहरू, त्यो मेमोरीहरू, त्यो पलहरू अहिले याद गर्दा पनि चाहिँ एकदमै त्यो कति बबालै थियो क्या।
है,
अनि गीत रेकर्डिङ भयो नि त, बबालै भयो त्यो बेला, ड्रिम पुरा भयो।
आफ्नो ड्रिम पुरा भयो भनौँ न यहाँ आइसके पछाडि।
हजुर,
कुन गीत गाउनुभएको थियो सबैभन्दा पहिला?
त्यो बेला मैले हाम्रो सुभाषसँग मामा हुनुहुन्छ मेरो, अनि मेरो आफ्नै बाजे हुनुहुन्छ कृष्ण राई सङ्गीतकार, सुभाष मामा चाहिँ गीतकार हुनुहुन्छ, हामी एउटै वंशको नि पर्छौँ। अनि ऋणी ऋणको भारी बोक्दै भन्ने एउटा ऋणी ऋणको भन्ने गीत चाहिँ थियो। अनि त्यो गीत रेकर्डिङ गऱ्यौँ होइन। अनि ऋणी ऋणको भारी बोक्दै छोरो पस्ता परदेशमा साँझ बिहान मुटु जलाई आमा रुन्छिन् गर्दैछ भनेको थियो। अनि त्यो पहिला गीत रेकर्ड गरेँ। त्यस पछाडि चाहिँ पछि अब मैले तुरुन्तै गुरुदेव कामतसँग क्लास पनि जोइन गरेँ। अनि त्यस पछाडि चाहिँ थोरै थोरै कहिलेकाहीँ आफ्नो आफ्नै प्रोजेक्टहरू गर्ने, कामहरू गर्ने गर्दा गर्दै आज यहाँसम्म छु।
तपाईँ फर्स्टमा आउँदाखेरि नै एउटा मजाको स्पेस पाउनुभएछ भनौँ न होइन, गीत रेकर्ड गर्छु स्टुडियोमा जान्छु भनेर त्यो एउटा ड्रिम लिएर आउनु भएको थियो, ड्रिम पुरा त भयो होइन।
हजुर,
कतिको गाह्रो हुँदो रहेछ एकैचोटि सोलुको मान्छे काठमाडौँ आएर त्यो पनि म्युजिक लाइनमा अगाडि बढ्नको लागि?
गाह्रो त गाह्रो नै, धेरै गाह्रो नै हो होइन। तर मलाई एउटा सजिलो चाहिँ के भइदियो भन्दाखेरि म चाहिँ पहिलाचोटि काठमाडौँ आएपछि हाम्रो अघि मैले भनेको कृष्ण राई हुनुहुन्छ, उहाँ चाहिँ गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। अनि उहाँसँग चाहिँ कोठा बसेँ नि त म। यो हिसाबले फेरि उहाँले नै पछि म्युजिक क्लास पनि जोइन गराइदिनु भयो। अनि सुरु सुरुमा त मलाई त अब बाटो थाहा थिएन, यहाँदेखि यो पुग्छ, यसो यो चोक यस्तो यस्तो भन्दै होइन। अनि हामी त्यो बेला चाहिँ बौद्धमा कोठा बस्थ्यौँ फुलबारीमा। मलाई त्यो बौद्धदेखि त्यो फुलबारीको त्यो कोठा थोरै छ क्या बाटो डिस्टेन्स चाहिँ, त्यो घरै नचिनेको क्या, कतिचोटि एउटै त्यो सबै घर देख्छु, एउटै देख्छु है। अनि दिन हाम्रो बोजू चाहिँ टिचिङ गर्नुहुन्थ्यो, बाजे कता दिनभरि काममा हुने होइन, अनि बोजू टिचिङ गर्नुहुन्थ्यो। अनि म चाहिँ बौद्धदेखि त्यो कोठा त आइपुगेको रहेछु, कतिचोटि आइपुगेको रहेछु क्या, फर्किँदै आउँदै फर्किँदै आउँदै होइन, त्यही घर किन सबै एउटै घर देखेँ कि एकै खालको देखेँ। अनि पछि बोजूलाई फोन गरेँ, अनि बोजूले पनि ल ल त्यसो मरे त्यहीँ जहाँ छ त्यहीँ बसिराख, अनि म स्कुल छुट्टी भएपछि आउँछु लिन आउँछु भनेपछि मलाई लिन आउनु भएको थियो कि, भरे लिन आउँदाखेरि त बाटो त त्यही त्यो घर त कतिचोटि पुगेको क्या, त्यतिसम्म कण्ठ भइसकेको थियो कि मलाई त्यो बेला। यो अर्थमा पनि गाह्रै हो नि यो त, सुरुमा काठमाडौँ त गाह्रो छ नि, सबै एउटै, सबै ठाउँहरू एउटै देखिन्छ, घर पनि एउटै देखिन्छ होइन।
एकदम गाह्रो हुने।
म त्यो अनि त्यस पछाडि चाहिँ त्यो गाइड चाहिँ हाम्रो बाजेले गरिदिनु भयो। त्यस पछाडि हजुर त्यस पछाडि म्युजिक क्लासहरू जाने आउने त्यस्तो खालको मलाई अब एउटा लक्की भनौँ न म होइन, त्यस्तो हुन्छ नि बेसरी दुःखै पाएर अहिलेसम्म भन्नु त हुँदैन, तर अब दुःख भन्ने कुरा त आफैसँग पनि छ होइन।
फर्स्ट हजुर,
अब दुःख भएन भन्ने पनि होइन, दुःख सुख दुइटै भोग्दै भोग्दै चाहिँ अहिलेसम्म आइयो भनौँ न।
It's okay. अब भोइस अफको जोड्ने पनि कुरा गरौँ न है, थोरै जोडिहालौँ।
हजुर,
कसरी त्यहाँसम्म जोडिनु भयो तपाईँ, त्यहाँको स्ट्रगलहरू कस्तो थियो, कसरी अगाडि बढ्नुभयो, थोरै यहाँबाटै सुरु गरौँ न।
मलाई भोइस अफ नेपाल चाहिँ पहिलादेखि नै जान मन, एउटा जब भोइस अफ नेपाल सुरु भयो त्यसको चाम हुन्छ नि, वाउ हुन्छ नि एक खालको, जानु मन चाहिँ थियो मलाई। अब फेरि मलाई हुन्छ नि कस्तो लाग्थ्यो नि पहिला पहिला चाहिँ होइन, गीत यतिकै पनि अब पर्सनल एल्बमहरू गरेर भए पनि होइन, एक दिन त कसै हिट नहोला होइन, हिट हुनु भइन्छ होला भन्ने, अब काम गर्दै जाउँ न काम गर्दै जाउँ भन्नेमा चाहिँ म चाहिँ होइन, तर काम यो गर्छु यसको नतिजा यति पाएन भने चाहिँ हुँदैन भन्ने खालको मान्छे चाहिँ होइन म चाहिँ। काम चाहिँ गर्ने तर राम्रो गर्ने, कहीँ न कहीँ त्यो राम्रो चिजले मान्छेले मन पराउँछ भन्ने नै हो थियो मलाई चाहिँ। त्यसरी गर्दा काम गर्दा गर्दै अब सिजन 1, सिजन 2, सिजन 3 होइन, सिजन 4, चारवटा सिजन गइसक्यो, 4 वर्ष गइसक्यो। अब 5मा चाहिँ आफू पनि ल न त अब यसपालि चाहिँ होइन सहभागी
पहिलो सिजनदेखि नै तपाईँले जोड गर्नुभएको थियो भोइस अफमा जानुपर्छ भनेर?
अवश्य थियो। पहिलो सिजन त थाहा भएन होइन, पहिलो सिजन चाहिँ यत्तिकै त्यो टिभीमा आउँदा मात्रै देखियो, तर सिजन 2 देखि चाहिँ थाहा भयो कि अब यस्तो प्रक्रिया रहेछ भनेर थाहा भयो।
ए
सिजन 1 त थाहा भएन, सिजन 1 त अब एक्कासी टिभीमा आउँदा मात्रै त्यो कुर्सीहरू त्यो बस गर्ने बेलामा चाहिँ अब यस्तो हुँदो रहेछ भन्ने भयो क्या त्यो बेला चाहिँ। 2 देखि चाहिँ त्यसको प्रक्रिया यो रहेछ भनेर थाहा भयो। डर पनि थियो कि के अरे 5मा जाँदाखेरि अब यत्रो वर्ष गीत गएँ, के भन्छ, यत्रो वर्ष म्युजिकमा लागेँ, यत्रो म्युजिक भिडियो छ, यत्रो गीत रेकर्डिङ भयो होइन, भरे गएर चाहिँ भोइसमा गएर एउटा पनि कुर्सी घुमिदिएन भने त होइन, मान्छेलाई त एक खालको नजर त अर्कै हुन्छ, एउटा कुर्सी त घुमाउन सक्दैन होइन, के को हिट हुँदो रहेछ अहिलेसम्म भनेर मान्छेले भनिदियो भने त्यो खालको डर चाहिँ निकै थियो, प्रेसर थियो। बट कुर्सी घुम्दैन कि भन्ने डर थियो, यति धेरै प्रेसर लिएरै तर आँटेरै गएको, किनभने मान्छेको चाहिँ नाम पनि नामसँगै त्यो अनुहार पनि चिनिनु पर्दो रहेछ क्या, पब्लिकले चाहिँ देख्नै पर्ने रहेछ। त्यसपछिको अब जस्तो अहिले त्यो बेलाको कुमार भोइसभन्दा अगाडिको र अहिलेको कुमारमा त फरक भयो नि त होइन। जस्तै अब अरू नभए पनि पब्लिकले त धेरैले चिने क्या। आर्टिस्टहरूलाई भनेको त्यही सम्पत्ति रहेछ क्या। पब्लिकहरूले चिन्नु, यो मान्छे चाहिँ गीत गाउँछ भन्नु होइन, उसको गीत यो हो भनेर हामीले त्यो हिसाबले रेकग्नाइज गर्नु नै ठुलो कुरा रहेछ क्या। त्यो अर्थमा त भोइसपछि अब राम्रै यात्रा भयो भनौँ न होइन। त्यो भित्रको अब ऊहरू त अब जर्नी त एकदम रमाइलो नै थियो, रमाइलो
रमाइलो नै थियो। त्यो फर्स्ट दिन त्यो ब्लाइन्ड अडिसनमा जाँदाखेरि चाहिँ एकदमै डर लिएर जानुभएको थियो नि त होइन?
डरले अब त्यो मेरो अहिले पनि तपाईँले मेरो अहिले पनि त्यो मेरो भिडियो हेर्नु होला होइन, तिमी तारेवीर भन्ने मैले गीत गाएको छु।
अनि भरे
आमा म कति कालो के डरले के पुरै कालो न कालो भए हुन्छ नि, त्यो मुटु नै उछिटेर भएको जस्तो कि त्यो खालको थियो क्या त्यो। मैले मेरो मुभमेन्ट हेर्नु
डर पनि त्यो भाव बजर एउटा पनि बज्दैन कि चेयर टर्न हुँदैन कि भन्ने चाहिँ थियो तपाईँलाई है?
त्यो प्रेसर धेरै थियो अब त्यो त हुन्छ, त्यो जसलाई पनि हुन्छ।
भरे ड्याङ्ग चेयर टर्न भइसके पछाडि कस्तो फिल भयो?
त्यो बेला त अब त्यस्तो हुन्छ नि म त्यो उफ्रिहाल्ने त्यो खालको त भएन। फेरि एक खालको कस्तो थियो भने घुमाउँछु नि भन्ने त थियो नि त, त्यो खालको कन्फिडेन्स थियो।
कन्फिडेन्ट
तर यति एउटै घुमाउँछु भन्ने पनि थिएन, एउटै मात्रै घुमे पनि हुन्थ्यो भन्ने मात्रै हो होइन। तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो घुमेको पनि थाहा नहुने क्या, किन त्यहाँ बेला त त्यो बज त गर्नु छ नि त, बज गरेको त्यो चाहिँ त्यो साउन्ड हुन्छ नि पछि टिभीमा हेर्ने साउन्ड, पछि साउन्ड चाहिँ पछि हाल्ने उहाँहरूले हाल्नु हुँदो रहेछ क्या।
है?
त्यो बेला त बज्दैन रहेछ नि त ट्याङ्के त, बज मात्रै गर्नु छ, मान्छे फर्केको मात्रै देखेँ क्या। तर मान्छे फर्किनु भयो देखेँ, बत्ती बलेको चाहिँ देखेँ, निलो बत्ती बलेको देखेँ, त्यो ड्याङडुङ बज्दैन रहेछ क्या, त्यो चाहिँ बजेन।
अँ अँ
त्यहाँदेखि यसो त्यसले गर्दा नि त्यो फेरि पछाडि ब्याक स्टेज हेर्नेहरू, अडियन्स हेर्नेहरूलाई त किनभने उहाँहरूलाई त त्यो कुर्सीमा चाहिँ ध्यान हुन्छ कि मैले के गाइरहेको छु त खासै होस हुँदैन नि त, कुर्सी घुम्छ कि घुम्दैन भन्दै त्यो उनीहरूले चाहिँ त्यो कुर्सीमा हेरेर हुन्छ क्या। अनि उहाँहरू चाहिँ एकदम उफ्रेपछि चाहिँ झन् अलिक एक्साइटेड भयो क्या, कराउनु थाल्यो नि त मान्छे होइन।
अँ अँ
त्यसपछि एक्साइटेड, त्यस पछाडि चाहिँ भरे चाहिँ ढुक्कले आनन्दले गाएँ भरे कुल भयो भरे गाइसकेपछि त्यो कस्तो हुन्छ भने के पनि भइदियो भने गीत कतिखेर सकिन्छ होइन, त्यो पनि हुँदो रहेछ कि कहिलेकाहीँ लाइफ हो होइन, के हुन्छ हुन्छ नि त त्यो बेला, कहिले गीत बिग्रिनु सक्छ, कहिले लिरिक्स बिग्रिनु सक्छ, कतिखेर के हुन्छ थाहै हुँदैन लाइफमा त।
अँ अँ हो नि।
त्यो कहिलेकाहीँ त गीत गाउँदा गाउँदै फ्याट्टै के भुलि पठाइन्छ वा एउटा टाइमिङ छोड्छ कि नबिग्रिकन चाहिँ गीत छिट्टो सके हुन्थ्यो जस्तो लाग्दछ क्या त्यो बेला चाहिँ।
त्यो लाइभमा गाउँदा गाउँदै होइन, त्यो हुन्छ नि कहिलेकाहीँ लिरिक्स नै अल्मलिदिने के, कतिचोटि भएको छ त्यस्तो
हुन्छ त्यो हुन्छ। त्यो मेरो भोइसमा त एकचोटि पनि भएन। सबभन्दा यसपालि भोइसको फाइनलसम्म पुगिन्जेलसम्म गीत नबिगार्ने म एकजना मात्रै हो फाइनलसम्म पुग्दासम्म चाहिँ।
है?
सबैले बिगारे नि साथीहरूले, तर त्यो चाहिँ फेरि मजा पनि हुँदो रहेछ।
त्यो बेला चाहिँ कस्तो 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 अँ
हुन्छ उनीहरूले फेरि त्यो हुन्छ कि उहाँहरू चाहिँ त्यो लिरिक्स जो जसले बिगार्नु भयो नि फेरि उहाँलाई ध्यान हुन्छ कि मैले के गाइरहेको छु त खासै होस हुँदैन नि त, कुर्सी घुम्छ कि घुम्दैन भन्दै त्यो उनीहरूले चाहिँ त्यो कुर्सीमा हेरेर हुन्छ क्या।
अँ
अनि उहाँहरू चाहिँ एकदम उफ्रेपछि चाहिँ झन् अलिक एक्साइटेड भयो क्या, कराउनु थाल्यो नि त मान्छे होइन।
अँ अँ
त्यसपछि एक्साइटेड, त्यस पछाडि चाहिँ भरे चाहिँ ढुक्कले आनन्दले गाएँ भरे कुल भयो भरे गाइसकेपछि त्यो कस्तो हुन्छ भने के पनि भइदियो भने गीत कतिखेर सकिन्छ होइन, त्यो पनि हुँदो रहेछ कि कहिलेकाहीँ लाइफ हो होइन, के हुन्छ हुन्छ नि त त्यो बेला, कहिले गीत बिग्रिनु सक्छ, कहिले लिरिक्स बिग्रिनु सक्छ, कतिखेर के हुन्छ थाहै हुँदैन लाइफमा त।
अँ अँ हो नि।
त्यो कहिलेकाहीँ त गीत गाउँदा गाउँदै फ्याट्टै के भुलि पठाइन्छ वा एउटा टाइमिङ छोड्छ कि नबिग्रिकन चाहिँ गीत छिट्टो सके हुन्थ्यो जस्तो लाग्दछ क्या त्यो बेला चाहिँ।
त्यो लाइभमा गाउँदा गाउँदै होइन, त्यो हुन्छ नि कहिलेकाहीँ लिरिक्स नै अल्मलिदिने के, कतिचोटि भएको छ त्यस्तो
हुन्छ त्यो हुन्छ। त्यो मेरो भोइसमा त एकचोटि पनि भएन। सबभन्दा यसपालि भोइसको फाइनलसम्म पुगिन्जेलसम्म गीत नबिगार्ने म एकजना मात्रै हो फाइनलसम्म पुग्दासम्म चाहिँ।
है?
सबैले बिगारे नि साथीहरूले, तर त्यो चाहिँ फेरि मजा पनि हुँदो रहेछ।
त्यो बेला चाहिँ कस्तो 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 अँ
हुन्छ उनीहरूले फेरि त्यो हुन्छ कि उहाँहरू चाहिँ त्यो लिरिक्स जो जसले बिगार्नु भयो नि फेरि उहाँ चाहिँ हिट हो, फेरि कन्ट्रोभर्सी हुँदो रहेछ कि त्यसपछि हिट क्या, नचिन्ने मान्छेले पनि चिन्दो रहेछ
अँ लास्टमा टाइमिङहरू छैन ना ना ना।
गर्ने होइन। त्यो बेला चाहिँ अनि वाच गर्दो रहेछ मान्छेले, कसले बिगाऱ्यो भने चाहिँ यो मान्छेले भनेपछि को रहेछ भने त्यहाँबाट चिन्न थाल्ने कि
अँ अनि आफूलाई चाहिँ प्राउड फिल पनि भयो होला, अहिलेसम्म मैले बिगारेको छैन टाइपको।
मैले त बिगारिनँ, भोलि मैले चाहिँ त्यति धेरै उफ्री आफ्री पनि गरिनँ, बिस्तारै आनन्दले आफ्नो यतिसम्म चाहिँ मैले निभाउनुपर्छ भन्दै कहिले हुन्छ नि त्यो निभाउनुपर्छ, बिर्सिनु हुँदैन भन्ने हिसाबले आनन्दले गाएँ, गीत चाहिँ बिर्सिनँ मैले।
फाइनलसम्म पुग्छु भनेर चाहिँ कतिको राख्नु भएको थियो?
त्यो चाहिँ थिएन, फाइनलसम्म पुग्छु भन्ने त थिएन।
थिएन है?
अब मात्रै कस्तो थियो भने यस्तो हुँदो रहेछ, जब सुरुमा जाँदाखेरि ब्लाइन्ड मात्रै पास गरे हुन्थ्यो होइन, त्यो खालको भयो। अब ब्लाइन्ड पछि ब्याटल त जसरी पनि पास गर्नुपर्छ, त्यो पनि भयो। अनि ब्याटल नकआउट त पास हुनै पऱ्यो नि, झन् भोटिङ रन पो त होइन, त्यहाँ त पुग्नै पर्छ भन्ने पनि भयो। त्यहाँदेखि चाहिँ अब पुग्दा पुग्दै जब भोटिङ रन पुगिसकेपछि चाहिँ एक खालको छुट्टै खालको मलाई चाहिँ कन्फिडेन्ट भयो कि अब चाहिँ म फाइनलिस्ट हुन्छु भन्ने टाइपको चाहिँ है।
फाइनल राउन्डसम्म पुग्नुभयो, त्यो रिजल्टदेखि कतिको सेटिस्फाई हुनुहुन्छ तपाईँ?
रिजल्टको विषयमा त अब हामीभन्दा अब सिनियर दाइहरू हुनुहुन्छ होइन, अब विनर विनोद दाई अनि फर्स्ट रनर हाम्रो मकर दाई, उहाँहरू त हामीभन्दा धेरै धेरै सिनियर हो नि त होइन, सिनियर पनि हो। अनि उहाँहरू हामी डिजर्भ गर्नुहुन्छ भन्ने लाग्छ मलाई होइन, हामीभन्दा मभन्दा डिजर्भ गर्नुहुन्छ, डिजर्भिङ नै हो भन्छु म चाहिँ होइन। त्यो हिसाबले पनि म त खुसी नै छु होइन।
रिजल्टसँग खुसी नै हुनुहुन्छ?
अनि भोइसमा चाहिँ विनरलाई मात्रै पुरस्कार हो नि त, त्यो हामी तिनजनालाई हुन्छ नि first runner second runner third runner पुरस्कारै छैन क्या। नेपाल आइडलमा चाहिँ दिँदो रहेछ होइन,
त्यो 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 पनि मैले बुझ्न खोजेको छु तपाईँसँग होइन, कस्तो लाग्छ त्यो पुरस्कार वितरण कार्यलाई लिएर?
भोइस अफ नेपालमा चाहिँ त्यो त ए मलाई यस्तो लाग्छ हुन त, पहिला अरू अरू जाँदाखेरि अरू सिजनतिर अरू जाँदाखेरि त त्यस्तो अवस्था लाग्दैन थियो होइन, उपविजेताहरूलाई पुरस्कार नपाउँदा पनि वास्तै लाग्दैन थियो त्यो बेला चाहिँ। तर आफू पुगिसकेपछि उपविजेताले पनि अलिअलि पुरस्कारको व्यवस्था पनि गरिदिएको भन्ने चाहिँ लाग्दो थियो क्या, किन त्यो बेला त पाउने त म पनि हुन्थेँ नि त दिएको भए होइन।
हो नि।
अनि त्यसो हुँदाखेरि अब विजेतालाई मात्रै हो नि त 20 लाख रुपियाँ होइन पुरस्कार। अनि हामी उपविजेताहरूलाई चाहिँ त्यो अनि गिफ्ट ह्याम्परहरू थुप्रो थियो क्या होइन। योभन्दा अघिल्लो सिजन त फाइनलिस्टहरूले सुनकै सिक्री पायो क्या अरे होइन, हामीले चाहिँ यसपालि बेसरी गिफ्ट ह्याम्परहरू चाहिँ पायौँ, पुरस्कार चाहिँ थिएन हाम्रो चाहिँ। अनि त्यो हिसाबले त्यो पुरस्कारको चिन्ता त हामीलाई त्यो हाम्रो भागमा नपरेको तनावै नहुँदो रहेछ।
अब अन्त्यतिर आइसकेको छौँ होइन, भोइस पछाडि पनि अलिकति थोरै कन्ट्रोभर्सी पनि भयो जस्तो मैले फिल गरेँ होइन। अब बाहिर पर्फर्म गर्ने कुरादेखि लिएर एकचोटि बाहिर जाने कुरामा पनि कुमारजी पर्नु भएको थिएन है त्यो बेलामा, खास के थियो त्यो?
ए हजुर,
अनि तपाईँकै मुखबाट मलाई बुझ्न मन लाग्यो होइन, अनि कस्तो फिल गर्नुभयो तपाईँले?
मैले अघि पनि भनिहालेँ, म सानसानो दुःख हुन्छ नि, सानसानो चिजहरूले दुःखी भइहाल्ने मान्छे चाहिँ होइन, आत्तिनै आत्तिदिनँ कि। मलाई यो के नलगेको विषयलाई लिएर मैले कहिले पनि त्यो नराम्रो काहीँ पनि बोलेकै छैन क्या, बोल्नु पनि हुँदैन भन्ने लाग्छ। किन न त अरूभन्दा आवेशमा आइहाल्दा के के भन्थ्यो होला, गर्थ्यो होला होइन। अब मेनली त आजभोलि फिल गर्दाखेरि त अब एउटा भोइसले नै हुन्छ नि, हामी टप फोर अब भइसकेपछि त भोइसले पनि भन्नु पऱ्यो नि त होइन। उहाँले भन्नुभयो कि अर्गनाइजरले चाहिँ जति जो जो चाहनुहुन्छ त्यो त्यो मात्रैमा लान्छन् है भन्नुभयो होइन। तर म त टप फोर नै हो नि त, जे पनि टिम उदयको विनर म।
हो,
अनि त्यसो हुँदाखेरि अब भोइसले त्यो बेला चाहिँ के भन्नु सक्थ्यो होला भन्ने मेरो चाहिँ आशय होइन। हामी टप फोरलाई चाहिँ जसरी पनि लानुपर्छ, नत्र हुँदैन भनेको भए मलाई सुनगावा इन्टरटेनमेन्टले मलाई रिजेक्ट गर्दै गर्दैन 100% यो चाहिँ म विश्वास हुनु कि अनि नत्र टप फोरलाई चाहिँ लानैपर्छ भन्ने दबाब भएपछि मैले त कि त नत्र मेरै कारणले अरूलाई त नलाने भन्ने हुँदैन होला नि त।
त्योमा विश्वास हुनुहुन्छ तपाईँ?
उहाँले यति कार्यक्रम गर्नै छ युकेमा होइन, उहाँहरूको टुर गर्नै छ भने त म एकजनालाई छुट्याएर अरूलाई मात्रै लाने भन्ने त हुँदैन होला। त्यो बेला चाहिँ भोइस अफ नेपालको टिमले भन्नुभएको चाहिँ के भन्छ, अर्गनाइजरले चाहिँ जो जो चाहनुहुन्छ होइन त्यो त्यो मात्रै लान्छ नै भन्नुभयो। तर जे म त टप फोर भएको हिसाबले म त पर्छु जस्तै लागेको थियो कि फाइनलिस्ट हो, फाइनलिस्ट हो।
फाइनलिस्ट त हो नि त, उनीहरूले फाइनलिस्टलाई नै अफर गरिराखेको हुन्छ कतिपय ठाउँमा। अब के थियो अवस्था त त्यो थाहा भएन, बट अलिकति बायस गरे जस्तो लाग्यो तपाईँलाई।
त्यसपछि मलाई धेरै त्यो त अहिले आजसम्म धेरै नै गरेँ त्यो त होइन। अनि पछि मैले बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब भिजा कहिलेदेखि एप्लाई भइरहेको रहेछ मलाई थाहै छैन क्या होइन। मलाई त इन्फर्म पनि छैन क्या, हाम्रो त यस्तो यस्तो कुमारलाई चाहिँ लाँदैन अनि अरूको मात्रै भिजा हाल्दैछ भनेको भए पनि खुसी हुन्थ्यो होला क्या। मलाई थाहै छैन त्यो भिजा हालिदिएको पनि, कहिलेदेखि उता भिजा प्रोसेस भइराखेको रहेछ।
अरू साथीहरूले पनि भन्नु भएन हाम्रो चाहिँ अप्लाई
मलाई भने त्यसो थाहा पाएँ मैले, नगेन र म त एकदम क्लोज होइन, क्याम्पमा पनि हामी त नगेन भाइ नजिकै एउटै कोठा बसेको हामी होइन, ऊ र म धेरै नजिक।
ए
अनि उसले पनि अलि उसले चाहिँ कुरा खुलायो एक दिन चाहिँ, अनि यस्तो यस्तो पो गर्दैछ है, कुरा बुझ्नु है के हो कसो हो भन्नु, के होला कसो होला होइन भन्दै। अनि त्यहाँदेखि मैले बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ खासै रेस्पोन्सै गर्नु भएन होइन टिमले। अनि मैले चाहिँ चित्तै नबुझेर मैले अनि एक दिन चाहिँ भेट्न गएँ क्या। त्यो बेला उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ दुईजना राई भएर नलागेको भन्नुभयो क्या। मलाई त्यो कुराले होइन कसरी त नत्र ए भने चाहिँ चारजना राईहरू फाइनलिस्ट भयो भने एकजना मात्रै लानु त्यो होइन, मैले सोधेको होइन, त्यसरी पनि भनेको न त अरू विनर त लानु पऱ्यो विनोद राई त, विनर त जानु पऱ्यो राई त, म सेकेन्ड रनर भएको, म त विनर त जसरी पनि लानु पऱ्यो।
एकजनाले लाने त त्यो त हुँदैन नि त।
अनि त्यो हिसाबले त्यसो हुँदाखेरि त म त छुटेँ। मैले भने त्यस्तो पनि हुन्छ र राई दुईजना भएको कारण नलाने भन्ने पनि हुन्छ, तर उहाँले फर्स्टमा त्यही भन्नुभयो, दुईजना राई भएको कारणले गर्दाखेरि नलागेको भन्ने कुरा गर्नु।
तपाईँ यो आन्सर कतिको चित्त बुझ्दो?
म त त्यही त, म त आफैले हाँस उठ्यो कि मलाई त। अब त्यस पछाडि चाहिँ के हो र भन्ने ठिकै छ नि त, फेरि मैले त्यो फोर्स पनि गरिनँ कि होइन, मलाई जसरी पनि लानुपर्छ, म जानै पर्छ भन्ने फोर्स नै नगरेको मैले क्या। अनि पछि चाहिँ धेरै उयोहरू आयो नि त, कन्ट्रोभर्सीहरू भयो, विवादहरू भयो होइन, क्या युकेको टुर चाहिँ अब यस्तै मुर्दाबाद के के जति होइन। त्यस पछाडि पछि चाहिँ अब फाइनली चाहिँ अब भिजा चाहिँ हालिदिएको थियो अन्तिममा, अनि भिजा त हालिदिएको थियो तर भिजा लागेन। किन लागेन त्यो उहाँहरूले पनि जान्नुहुन्छ होइन। अब मेरो त अरूको सबैजनाको भिजा लागेपछि मेरो त लाग्नुपर्ने हो खास मलाई लाग्न चाहिँ होइन, किन लागेन त्यो चाहिँ थाहा छैन। अब नेक्स्ट टाइम जाउँला नि त युकेतिर।
सायद यो सर्टेन टाइम पनि भयो होइन। अनि के लाग्छ, के सजेस्ट गर्नुहुन्छ, अरू रियालिटी सोहरू पनि अब आउँछन् होइन?
होइन, सबैलाई अब सबैजना चाहिँ अब हुन्छ नि, जस्तै हामीले भोइसले उत्पादन गरेको टप फाइनलिस्ट होइन, सबैलाई समान बराबर होइन, समान व्यवहार गरे, सबैलाई सम्मान, सबैले माया गरे चाहिँ राम्रो हो होइन। त्यसरी अब एक दुईजनालाई लाने, एक दुईजना छुट्याउने, तिनजना लाने एकजना छुट्याउने भयो भने त अब त्यतिकै पनि चित्त दुखिहाल्छ नि होइन। अनि त्यो हिसाबले चाहिँ अब सबैलाई चाहिँ जुनसुकै रियालिटी सोबाट आउनेहरूलाई पनि त्यही हो, बराबर बराबर माया गर्नु पऱ्यो। त्यसो हुँदाखेरि सबैको सम्मान हुन्छ होइन। त्यसो लाग्छ मलाई चाहिँ।
हामी अन्त्यतिर आइसकेका छौँ कुमारजी होइन?
आइसक्यो अन्तिममा, एकछिन बोलौँ न,
आयौँ होला सायद।
एकछिन बोलौँ न।
एकछिन मैले नमिले जतिकै हजुर आउनु भयो क्या फेरि लास्टमा आएर चाहिँ बोल्नु एकछिन।
अनि ठिक छ, तपाईँ सक्यो भने सक्यो, होइन जिस्केको।
होइन ल ठिक छ, मैले पनि जिस्केको भनेर मैले थाहा पाइसकेँ होइन। अब लास्टमा त सोध्ने नै त्यही एउटै क्वेसन हुँदो रहेछ होइन। आगामी योजनाहरू के छन्, कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ, यदि सुन्न मिल्छ भने?
त्यो त हाम्रो योजना त तपाईँले हामीले नभने पनि त्यही नै हुन्छ क्या, भने पनि नभने पनि त्यही नै हुन्छ। अब गीत गाउनै पर्छ, भिडियो बनाएर बजारमा ल्याउनै पर्छ। हाम्रो योजना त्यही नै हो।
अब
हाम्रो जहिले पनि हाम्रो कन्सेप्ट के हुन्छ भन्दाखेरि अब राम्रो गीतहरू बनाउन सकौँ होइन, अब अडियन्सले राम्रो गीतहरू दिन सकौँ। अब यो फिल्डमा आइसकेपछि बस योसम्म अब यो ठाउँसम्म आइसकेपछि हामीले राम्रो कामहरू गर्नुपर्छ, राम्रो चिजहरू दिनुपर्छ, यो म्युजिक फिल्डमै के गरेर देखाउनुपर्छ भन्ने नै हो। त्यो हिसाबले पनि म यही फिल्डमा हुन्छु। तपाईँहरूलाई सकेसम्म राम्रो गीत दिने कोसिस गर्छु, सबैले माया गरिदिनु होला भन्छु।
अडियन्सलाई हामीले नयाँ मेसेज दिन सकिन्छ, अब कुन प्रकारको अथवा कस्तो खालको जनराको गीतहरू अथवा म्युजिक भिडियोहरू आउँछन्, हेर्न पाउँछ भनेर
अलि यो पालि अलिक फरक, यो अलिक थोरै फरक खालको आउँदैछ होइन, खोली तिरेमा भन्ने रोजिना बस्नेत र मैले हामी टिम उदयकै दुईजना गर्दैछौँ। अब कामहरू भइराखेको छ, अलिक फरक छ, अलिक फरक। योपालि झन् मैले अघि पनि धेरै फरक फरक कामहरू गरेँ, तर योपालि यो काम एकदम फरक खालको काम छ। अब हेरौँ कस्तो प्रतिक्रिया आउँछ, हामी कस्तोबाट
आशा छ सबैजनाले मन पराइदिनु होला होइन। अल the best, राम्रो आउनेछ पक्कै पनि।
राम्रो आउनेछ भन्दा पनि ल्याउने कोसिस गर्छौँ। अब कस्तो हुन्छ अब फाइनल्ली हेरौँ।
बिदा हुनुभन्दा अगाडि चाहिँ होइन हामीसँग एउटा गिफ्ट ह्याम्पर छ तपाईँको लागि भनेर, एउटा टिम छ राधा वन सर्भाइभर टिम भनेर, उहाँहरूले एउटा अर्गनाइज गर्नुभएको छ होइन। उहाँहरूले चाहिँ मैनबत्तीहरू बनाउनु हुँदो रहेछ। यो चाहिँ नेपालको प्रडक्ट हो होइन। यसमा चाहिँ वेस्टेज प्लान्टहरू भयो होइन, वेस्टेज फ्लावर जुन चाहिँ फुलेर झरेको फुलहरू हुन्छ त्यो कलेक्ट गरेर, फुलको पत्ताहरू हुन्छ त्यो कलेक्ट गरेर चाहिँ डिजाइन दिनुहुँदो रहेछ क्या। यसमा स्मेल पनि जुन फ्लावर छ जुन प्लान्ट छ त्यसको स्मेल छ होइन। अनि यो चाहिँ हाम्रो गेस्टहरूलाई चाहिँ एभाइलेबल गरिदिनु भएको छ। आजको गिफ्ट तपाईँलाई राधावन सर्भाइभर टिमको तर्फबाट यो गिफ्ट।
हस्, धेरै धेरै धन्यवाद छ। उहाँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद। एकदम धेरै राम्रो डिजाइन लाग्यो मलाई त। पहिला हामीले यसो सानो सानो मैनबत्ती देखेको, यो त निकै ठुलो रहेछ।
Thank you. Thank you.
यो कहिले बालिसक्नु यो त?
Thank you so much. Thanks for coming.
हस् हस्, धेरै धेरै धन्यवाद छ।
आइदिनु भयो आज, धन्यवाद है।
हस् हस्, thank you.
Okay.
विभिन्न कारणहरूले अब जलेका हाम्रो नेपाली महिला चेलीहरूले चाहिँ अहिले यो मैनबत्ती प्रयोग गर्दै हुनुहुँदो रहेछ। एकदमै धेरै राम्रो लाग्यो, एट्र्याक्टिभ पनि लाग्यो। आज मैले यो पोडकास्टमा आएर मैले गिफ्ट पनि पाएँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। तपाईँहरूले पनि अब यो लिन चाहनुहुन्छ भने अब एकदमै राम्रो मैनबत्ती ठुलोमा पनि रहेछ, तपाईँहरूले पनि लिन सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। यो मैनबत्ती खास गरी हामीले अब शुभ शुभ कार्यहरूमा हामी प्रयोग गर्नेछौँ। म पनि गएर घरमा एकदम शुभ साइत पारेर म पनि बाल्नेछु। तपाईँहरूले पनि यो प्रडक्टलाई माया गरिदिनु होला, लगेर तपाईँहरूले पनि बाल्नुहोला भन्न चाहन्छु। धन्यवाद।